को पाठ 8 लौ आयो ताजा खबर भन्ने लघु नाटकको एक्सर्साइजलाई आजको यस भिडियोमा कभर गर्न गइरहेका छौँ। यदि तपाईहरुले यहाँभन्दा अगाडिका 7वटा पाठहरूको एक्सर्साइज यही च्यानलमा गरिसकिएको छ, यदि त्यो पाउन चाहनुहुन्छ भने गएर प्लेलिस्ट सेक्सनमा पाउन सक्नुहुन्छ। सबभन्दा पहिला यहाँ शब्द भण्डार गर्ने काम छ। यस काममा चाहिँ दिएका अर्थ दिने शब्दहरू पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। पत्रपत्रिका भनेको अखबार, मञ्चको छेउछाउको भाग भनेको नेपथ्य, रमिता भनेको तमासा, विपद भनेको आपद, एम्बुलेन्सले बजाउने आवाज भनेको साइरन। त्यसैगरी दोस्रो नम्बरको क्वेसन रहेको छ। तेस्रो नम्बरको क्वेसन रहेको छ, दिएका शब्दहरूको विपरीत अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस्। यहाँ छ बासी, बासी, चहकिलो, दोष, पराई, भाग्यमानी, बन्धन, अदृश्य। यी शब्दहरूको उल्टो अर्थ दिने शब्दहरू यहाँबाट लेखेर खोजेर लेख्न भनेको छ। सबैभन्दा पहिला बासी भनेको ताजा, चहकिलो भनेको मधुरो, दोष भनेको निर्दोष, पराई भनेको आफन्त, भाग्यमानी भनेको अभागी, बन्धन भनेको मुक्ति, अदृश्य भनेको दृश्य। यति कुराहरू छ। अब 4 नम्बरको प्रश्नमा दिएका आशय झल्कने उखान लघु नाटकबाट खोजेर लेख्नुहोस्। इच्छा शक्ति भए जुनसुकै काम पनि गर्न सकिन्छ, अरूलाई पर्ने समस्या तपाईलाई पनि पर्छ। यसमा चाहिँ यी अर्थ दिने जुन आशय दिने उखानहरू छन् ती उखानहरू के हुन् भनेर खोज्न काम दिएको छ। पहिलो भनेको खाने मुखलाई जुकाले छेक्दैन र अरूलाई खाने बाघले तपाईलाई पनि खान्छ। अरूलाई खाने बाघले तपाईलाई पनि खान्छ भन्ने उखानको अर्थ हुन्छ अरूलाई पर्ने समस्या तपाईलाई पनि पर्छ। र खाने मुखलाई जुकाले छेक्दैन भन्ने उखानको अर्थ हुन्छ इच्छा शक्ति भए जुनसुकै काम पनि गर्न सकिन्छ। तपाईले सुनेका पढेका 5वटा उखान लेखी वाक्यमा प्रयोग गर्नुहोस्। 5वटा उखान लेख्न भनेको छ, ती उखान लेखिसके पछाडि तिनीहरूलाई वाक्यमा पनि प्रयोग गर्न भनेको छ। जुन गोरुको सिङ छैन उसको नाम तिखे भन्ने जुन उखान छ त्यसलाई यसरी वाक्यमा प्रयोग गरिएको छ। आफै परीक्षामा सधैँ फेल हुने हरिले अरूलाई सिकाउँदै हिँड्छ। यो त जुन गोरुको सिङ छैन उसकै नाम तिखे जस्तै भएन र। दोस्रो उखान छ अचानक पीर कुकुरले जान्दैन। अचानक पीर कुकुरले जान्दैन भने झैँ सिंह दरबारमा बस्नेले गाउँमा मरिमरि दुःख गर्ने किसानको मर्का बुझ्न सक्दैनन्। आफू नमरी स्वर्ग देखिँदैन भन्ने अर्को उखान छ। यसलाई यसरीमा वाक्य प्रयोग गर्न सक्नुहुन्छ। पहिला विदेश नजा भन्दा कुरै नसुन्ने राम अहिले त्यहीँ गएर कुकुरले नपाउने दुःख पाएपछि आफू नमरी स्वर्ग नदेखिने रहेछ भन्दै गाउँ फर्कियो। आफूले नभोगेसम्म त्यो कुरालाई अनुभव गर्न सकिँदैन, त्यो कुरालाई अनुभूति गर्न सकिँदैन भन्न खोजेको यसले चाहिँ अचानक पीर कुकुरले जान्दैन भनेको चाहिँ जसले दुःख गर्छ त्यो दुःख गर्ने काम अथवा दुःख गर्ने कामको जुन पीडा हुन्छ त्यो पीडा चाहिँ दुःख दिनेलाई थाहा हुँदैन, जसले दुःख दिन्छ उसलाई थाहा हुँदैन भनेको। जुन गोरुको सिङ छैन उसको नाम तिखे भनेको चाहिँ क्षमता नै नभएका मान्छेहरूले चाहिँ उपाधिहरू पाउनु होइन, क्षमता नै नभएका मान्छेहरूले चाहिँ अरूबाट उनीहरूको क्षमताभन्दा बाहिरको काम सुम्पिनु, यसलाई चाहिँ जुन गोरुको सिङ छैन उसको नाम तिखे भने जस्तै हो। घाँटी हेरी हाड निल्नु भनेको चाहिँ क्षमता अनुसारको काम गर्नु भन्ने हुन्छ, धरातल अनुसारको काम गर्नु भन्ने हुन्छ। छिमेकीले तडक भडक देखाएर छोरीको बिहे गरिदिए पनि आफूले चाहिँ घाँटी हेरेर हाड निल्नुपर्छ भनेर रामे काकाले चित्त बुझाए। नपत्याउने खोलाले बगाउँछ भनेको चाहिँ नपत्याउने खोलाले बगाउँछ भने चाहिँ किस्नेको छोराले त सरकारी कोटामा नाम निकालेर डाक्टरी पढ्न पाएछ। यसमा के भयो त? किस्नेको छोराले त्यस्तो सरकारी कोटामा नै नाम निकाल्न सक्ने खालको मान्छे होइन, तैपनि उसले नाम निकालेछ भनेपछि यहाँ चाहिँ उनीहरूले कसैले पनि पत्ताको थिएनन्, तैपनि उसले चाहिँ गरेर देखायो। अन्डर एस्टिमेट गरेको चिजले पनि कुनै कुरा गर्दछ भने त्यसलाई चाहिँ नपत्ताउने खोलालाई बगाउँछ भन्ने सन्दर्भसँग जोडिन्छ। दिएका टुक्काहरू वाक्यमा प्रयोग गर्नुहोस्। माथि हामीले उखानको कुरा गरेका हौँ। उखानमा चाहिँ वाक्य जस्तै हुन्छ, वाक्यको अंश जस्तै हुन्छ, देख्न सक्नुहुन्छ। नपत्याउने खोलाले बगाउँछ, यो छोटो भए पनि वाक्यको अंश छ, तर यहाँ वाक्यको अंश हुँदैन, यहाँ चाहिँ शब्दावली मात्र हुन्छ। शब्दावली भनेको दुईवटा छोटा छोटा शब्दहरू मिलेर बनेको छ, तर यो जुन उखान हुन्छ, उखान भनेको चाहिँ वाक्यहरूबाट मिलेको हुन्छ, यो चाहिँ वाक्यांश हुन्छ। यो टुक्का भनेको चाहिँ शब्दावली जस्तै हुन्छ। अब खरानी हुनु भनेको ध्वस्त हुनु हो। पेट पाल्नु भनेको चाहिँ जीविकोपार्जन गर्नु हो। कुरा खानु भनेको अरूका कुराहरू बुझ्नु हो। टाउको खानु भनेको चाहिँ झिझ्याउनु भन्ने हुन्छ। कुरा दोचार्नु भनेको एक ठाउँबाट कुरा अर्को ठाउँमा लगाउनु, कुरा लगाउनु।
कुरौटे हुन्छन् नि, कुरा दोचार्नु, कुरा उचार्नु, कुरा पुर्याउनु, कुरा पहुँचाउनु जस्तै हुन्छ। आलु खानु भनेको चाहिँ फेल हुनु, गर्न नसक्नु भने जस्तो हुन्छ। सपना चकनाचुर हुनु भनेको त बुझिहाल्नुहुन्छ तपाईँले, सपना पुरा हुनु भनेको पनि बुझ्नुहुन्छ। खरानी हुनु भन्ने टुक्कालाई यसरी वाक्यमा प्रयोग गरिएको छ। विदेशबाट कमाएको पैसा सबै जुवामा लगाएर रामेले पैसा जति खरानी बनाएछ। पेट पाल्नु भनेको गतिलो जागिर नभए पनि खेती किसानी गरेर हर्के काकाले पेट पालिरहेका छन्। कुरा खानु भनेको घर छाडेर नजा छोरो भन्दा बुबाको कुरा नखाएकाले रामले दुःख पायो। टाउको खानु भनेको केटाकेटीको होहल्ला सुनेर आमाले टाउको नखाओ पर खेल्न जाओ भन्नुभयो। कुरा दोचार्नु भनेको आज साथीहरूसँग बजार गएको छिमेकी काकीले त घरमा कुरा दोचारिसक्नु भएछ। आलु खानु, पढ्ने बेलामा फुटबल मात्र खेल्ने हरिले परीक्षामा आलु खाएछ। सपना चकनाचुर हुनु भनेको डाक्टर पढ्न सहर गएको हरि दुर्व्यसनमा फसे पछाडि रामका बाबाको सपना चकनाचुर भयो। यसरी तपाईँहरूले वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। अब सपना पुरा हुनु भन्ने अर्को शब्द छ, अर्को टुक्का छ। सानैबाट गरिबीमा हुर्किएको रामेले मिहिनेत र लगनशीलताका साथ पढेर सरकारी जागिर खाएपछि उसको सपना पुरा भयो भन्ने यसरी यस अर्थमा चाहिँ तपाईँले यसलाई वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। अब हामी अर्को खण्डमा गएका छौँ। अर्को खण्ड अभ्यासको अर्को खण्ड बोध र अभिव्यक्ति भन्ने खण्डमा छौँ। यसमा छोटो उत्तर दिनुहोस् भनेर यहाँ प्रश्न सोधेको छ। यस लघुनाटकमा कस्तो विषयलाई प्रस्तुत गरिएको छ? यस लघुनाटकमा कतिजना मञ्चीय पात्रहरू छन्? मञ्चीय पात्रहरू भनेको यो चाहिँ नाटक हो नि त। नाटक भनेको चाहिँ हामीले आफैले पनि यसलाई गर्न सक्छौँ, अभिनय गर्न सक्छौँ। त्यस्तो प्रकारको नाटक भइसके पछाडि त्यो नाटकमा जुन पनि पात्रहरू हुन्छन्, क्यारेक्टरहरू हुन्छन्, ती क्यारेक्टरहरू कतिवटा छन् भनेर सोधेको। लघुनाटकका पात्रका संवादका कुन कुन भाषाको प्रभाव देख्न सकिन्छ? यस लघुनाटकमा कुन परिवेशलाई समेटिएको छ? अब यहाँ तपाईँहरूले उत्तर देख्न सक्नुहुन्छ। क नम्बरको उत्तर, यस लघुनाटकमा दुर्व्यसनीको विषयवस्तुलाई प्रस्तुत गरिएको छ। यस लघुनाटकमा 8 जना मञ्चीय पात्रहरू रहेका छन्। यस लघुनाटकमा शेर्पा, नेवारी र हिन्दी भाषाको प्रभाव देख्न सकिन्छ। यस लघुनाटकमा सहरिया परिवेशलाई समेटिएको छ। 2 नम्बरमा सबैभन्दा मिल्दो उत्तरमा रिचा लगाउनुहोस्। लौ आयो ताजा खबर कस्तो लघुनाटक हो? यो सामाजिक लघुनाटक हो। लौ आयो ताजा खबर लघुनाटकको परिवेश कुन हो? यस कथामा सहरको परिवेशलाई देखाइएको छ, त्यही भएर सहरियामा लगाउँ। लौ आयो ताजा खबर लघुनाटकमा कस्तो भाषिक समाज देखाइएको छ? बहुभाषिक समाज देखाइएको छ। धेरै भाषा बोल्ने मान्छेहरू रहेका छन्। नाटककारको मुख्य पात्र के हो? नाटककारको मुख्य पात्र दारी बाबा हो। आफ्नो सन्देशलाई दारी बाबाको माध्यमबाट यस कथामा माफ गर्नुलाई यस नाटकमा देखाउन खोजिएको छ। लौ आयो ताजा खबर लघुनाटकमा कति दृश्य छन्? यसमा मात्र एउटा दृश्य छ। लौ आयो ताजा खबर लघुनाटकको मुख्य सहायक पात्र कुन हो? यस कथामा मुख्य सहायक पात्र भनेको पत्रिका बेच्ने केटा हो। अब 3 नम्बरको प्रश्नमा दिइएको संवाद कसले भनेको हो? वक्ता पहिलाउनुहोस्। कसले यी भनाइहरू भनेको हो मन्त्र भन्ने हो चाहिँ होइन, के तमासा हो यो, मैले त केही बुझिनँ, यो दारी बाबाले भनेका हुन्। सुन्नुहोस् त, अघि बिहान एउटा युवकको लास भेटिएको ठाउँ यही हो, यो चाहिँ नरहरिले भनेको हो। नहीं, वो आफ्ना छोरा रामदयाल नै हो, यो भनेको दीनदयालले भनेका हुन्। त्यसको हातमा इन्जेक्सन जस्तो वस्तु थियो, देखियो, यो भनेको दोर्जे हो। मखु मखु होइन, ओ नोच्छे नै हो, यो भनेको तुयुमेले हो भनेको। अनि मैले यही बुढो हातले मेरो सहारा भविष्यको लट्ठी कुमारलाई दागबत्ती दिएर आउँदैछु, यो भनेको कुमारका बुबाको भनाइ हो। काका नरुनुहोस् यसरी, अब कुमार फर्केर आउँदैन भनेको सलिमको भनाइ हो। तपाईँहरू सबैलाई मेरो बिन्ती छ, अहिले खोज्नुहोस् आफ्ना छोराहरू र उपचार गर्नुहोस्। आवश्यक परे सुधार गृहमा लगेर राख्नुहोस्, तर ढिला नगर्नुहोस्, नत्र सब थोक बर्बाद हुन्छ। यो कुमारका बुबाले भनेका हुन्। लाक्पा खेराङ खावादु तिमी कता छौ छोरा भनेर भनेको दोर्जेको भनाइ हो। उसको अनुहार देख्नुभएको थियो, यो पत्रिका बेच्ने केटाले भनेको हो। यसरी कसले भनेको भन्ने काम पनि हामीले गरिसकेका छौँ। आशा छ तपाईँहरूले स्क्रिनसट लिँदै जानुभएको होला। पर्खनुहोस् जानुभन्दा मिलेर गरौँ नाट्यांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यो जुन नाटकको यो भाग छ, जुन अंश छ, यो प्रश्न अंशलाई पढेर चाहिँ उत्तर दिन भनेको छ। देश नबने हामी कोही बन्दैनौँ भन्ने वाक्यको तात्पर्य खुलाउनुहोस्। खुसी भएर बाँच्न के गर्नुपर्छ? सामूहिक जीवन अभियान किन चलाइएको हो? कस्तो अभिभावकलाई कर्तव्यनिष्ठ अभिभावक भनिन्छ? क नम्बरको उत्तर रहेको छ, देश नबने हामी कोही बन्दैनौँ भन्ने वाक्यको तात्पर्य हामी सबै देश बनाउनमा लाग्नुपर्छ, देश राम्रो भए हामीले सुख पाउँछौँ भनेको हो। देशलाई राम्रो गराउने कर्तव्य हाम्रो हो र देशलाई राम्रो गराइसके पछाडि त्यसको फल अर्थात् त्यसको जुन परिणाम हुन्छ त्यो परिणामबाट फाइदा लिने पनि हामीले हो। त्यसैले हाम्रै खुसीका लागि अथवा हाम्रै राम्रोको लागि, हाम्रै कल्याणको लागि हामीले त्यसलाई बनाउनुपर्छ भनेको। खुसी भएर बाँच्नका लागि के गर्नुपर्छ भन्ने प्रश्नको उत्तरमा खुसी भएर बाँच्नका लागि एक अर्काका सुख दुःखमा साथ दिएर बाँच्नुपर्छ।
एकअर्काका सुख दुःखमा साथ दिने हो भने अरूको सुखमा पनि खुसी हुन सक्ने र अरूको दुःखमा पनि समवेदना प्रकट गर्न सक्ने, सहयोग गर्न सक्ने हो भने आफूले पनि दुःखमा उनीहरूबाट समवेदना पाउन सकिन्छ, सहयोग पाउन सकिन्छ र आफ्नो सुखमा पनि सुखलाई मनाउनको लागि, सुखमा साथ दिनको लागि पनि मान्छेहरू आउँछन्। सबै मान्छेहरूसँग सुख दुःख बाँडेर बाँच्न सकियो भने मात्रै जीवन खुसी हुन्छ, जीवन एक्लो पर्दैन। एक्लो नपरिकन सबै मान्छेको साथ पाएर बाँच्नु भनेको नै खुसियाली जीवनको आधार हो। दुर्व्यसनलाई समाजबाट हटाउन र युवावर्गलाई सजग बनाउनका लागि अभियान चलाइएको हो। अभियान किन चलाइयो भन्ने छ, सामूहिक अभियान किन चलाइएको छ भनेको छ। दुर्व्यसनलाई समाजबाट हटाउन र युवावर्गलाई सजग बनाउनका लागि हो दुर्व्यसनलाई यो जुन अभियान चलाइएको। छोराछोरीप्रति आफ्नो जिम्मेवारी र कर्तव्य पुरा गर्ने अभिभावकलाई कर्तव्यनिष्ठ अभिभावक भनिन्छ। कर्तव्यनिष्ठ भनेको चाहिँ रेस्पोन्सिबल प्यारेन्ट्स। रेस्पोन्सिबल प्यारेन्ट्स चाहिँ कसलाई भनिन्छ? जसले चाहिँ आफ्नो कर्तव्यहरू पुरा गर्दछ, आफ्ना सन्तानहरू पुरा गर्दछ। अभिभावक भने पछाडि छोराछोरीसँग जोडिहाल्नु पर्यो। यसलाई चाहिँ तपाईँहरूले कर्तव्यनिष्ठ अभिभावकलाई यसरी तपाईँहरूले परिभाषित गर्न सक्नुहुन्छ। दिएको नाट्यांश पढी सोधिएका प्रश्नको छोटो उत्तर दिनुहोस्। यहाँ नाटकको अंश छ। यो नाटकको अंशमा चाहिँ ऊ फेरि अर्को आफन्तको आगमन भयो। वाह, दुनियाँमा केवल दुईटै मान्छे राम्रा हुँदा रहेछन्, एउटा मरेको मान्छे अनि अर्को जन्मिँदै नजन्मेको मान्छे। अघिसम्म मैले त्यो मर्ने केटालाई अभागी हुन सक्छ भन्ने सोचेको थिएँ, तर त्यो अहिले गलत साबित भयो। अहिले जसका तीन तीनजना त बाउ नै निस्किसके, एउटी सिँगै आमा त प्रकट भइसकिन्। के थाहा दिनभरिमा अझै कति बाबुआमाहरू आउने हुन्। कति रमाइलो छ यो। अब यहाँ चाहिँ प्रश्नहरू सोधिएको छ। अ नम्बरमा लघुनाटक आफन्तको आगमन भइरहनुको कारण के हो र आ नम्बरमा मरेको वा नजन्मेको मान्छे राम्रो हुन्छ भन्ने भनाइको तपाईसँगको सहमति वा असहमतिका बुँदाहरू लेख्नुहोस्। अब अ नम्बरको उत्तरलाई तपाईँहरूले यसरी उत्तर गर्न सक्नुहुन्छ। सबैका छोरा हराएका तर एउटा केटोको लास भेटिएकाले मेरै छोरो होला भनेर आफन्तहरू जम्मा भएका हुन्। यहाँ चाहिँ जुन मान्छेहरू आइरहेका छन् आफ्नो छोरा हो भन्दै दाबी गर्दै आफ्नो लासलाई चाहिँ आफ्नो छोरा हो कि भनेर शङ्का गर्दै जुन जुन अभिभावकहरू आइरहेका छन् ती सबैका छोराछोरी हराइरहेका छन्। यसबाट हामीहरूले यो पनि अनुमान लगाउन सक्छौँ तिनीहरू पक्कै पनि दुर्व्यसनीमा छन्, तिनीहरू पक्कै पनि घरबाट हराएको धेरै समय भइसकेको छ। यस्तै यस्तै कारणले चाहिँ सबै मान्छेहरू चाहिँ नकारात्मक दिशातर्फ डोरिरहेको कुरालाई हामीले सहज अनुमान लगाउन सक्दछौँ। त्यहाँ पछाडि अर्को वाक्यमा यहाँ लेखेको छु, यसबाट सबैका छोराहरू खासै घरमा नरहने र नराम्रो सङ्गतमा परेका वा पर्न खोजेका हुन् भन्ने सहज अनुमान लगाउन सकिन्छ। ख नम्बरमा छ, मरेको वा नजन्मेको मान्छेको भौतिक र संवेगात्मक भूमिका सांसारिक वातावरणमा हुँदैन, त्यसैले राम्रो र नराम्रो छुट्याउन सकिँदैन। राम्रो र नराम्रो छुट्याउन उसको व्यवहार अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै माथिको भनाइमा मेरो सहमति छैन। जुन अब मरेको वा नजन्मेको मान्छे राम्रो हुन्छ भन्ने भनाइसँग म सहमत छैन। मरेको वा नजन्मेको मान्छेको क्रियाकलाप नै हुँदैन। जुन मान्छे धरतीमा एक्जिस्ट नै गर्दैन, जसको यस्तो अस्तित्व नै छैन, त्यो अस्तित्व नै नभएको मान्छेलाई कसरी राम्रो भन्ने? मान्छेलाई राम्रो भन्ने भनेको उसको बानी बेहोरा, उसले गर्ने क्रियाकलाप आदिको आधारमा हो। तर उसले के गर्छ, कस्तो सोच्छ, के काम गर्छ, अरूलाई कतिको सहयोग गर्छ भन्ने जुन मूल्याङ्कनका आधारहरू छन्, ती मूल्याङ्कनका आधार नै नभइकन त हामीले कसैलाई कसरी राम्रो छ कसरी नराम्रो छ भन्न सक्छौँ र कसैलाई यत्तिकै जज गर्न त मिल्दैन नि। उसका क्रियाकलापहरू हुनुपर्छ मूल्याङ्कन गर्नको लागि, जज गर्नको लागि। तर त्यो नभइकन चाहिँ हामीले मान्छेलाई राम्रो नराम्रो भन्न सकिँदैन। स्पेसियली ती मान्छेहरू जुन धरतीमा एक्जिस्ट नै गर्दैनन् तिनीहरूलाई राम्रो नराम्रो भन्नुको कुनै औचित्य छैन। अब दिएको नाट्यांश पढी सोधिएका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। ठिक भन्नुभयो बाबा, सन्तानको सुख र शिक्षाका लागि भन्दै म रात दिन खटिएँ, तर मैले मेरो छोरालाई समय दिइनँ। उसँग बसेर उसको पढाइको बारेमा कुरा गरिनँ, उसका साथी को को छन् भनेर कहिल्यै सोधखोज गरिनँ, ऊ कहाँ गयो, के गर्यो, के खायो भनेर ख्याल गरिनँ। म त खालि मेरो व्यवसाय, बैठक आदि भन्दै दौडधुप गरिरहेँ। उसले मागे जति पैसा दिइरहेँ, तर ऊ त धेरै पहिलेदेखि दुर्व्यसनको शिकार भइसकेको रहेछ र आज मैले यो दिन भोग्नु पर्यो। यहाँ प्रश्नहरू सोधिएको छ, यस नाट्यांशमा वक्ताले आफ्ना के कस्ता कमजोरी रहेको स्वीकारेका छन्? यस नाट्यांशमा व्यक्त समस्या कसरी समाधान गर्न सकिन्छ? अब उत्तर रहेको छ, यस नाट्यांशमा छोराछोरीलाई समय दिनुको सट्टा पैसा कमाउनतिर मात्र लागेको, छोराको साथी सङ्गतको ख्याल नगरेको कमजोरी रहेको स्वीकारेका छन्। छोराका क्रियाकलापमा खासै वास्ता नगरेको कारण त्यस दिन निम्तिएको स्वीकार वक्ताले गरेका छन्। आफूले चाहिँ पैसा कमाउन मात्र लागेको, छोराले पैसा माग्दाखेरि चाहिँ उसलाई खुरुखुरु पैसा दिइरहेको र उसको साथी सङ्गत कस्तो छ, उसले पैसा कहाँ खर्च गर्छ, उसले के गरिरहेको छ, कस्ता साथीहरूलाई आफ्नो सङ्गत बनाइरहेको छ, यी कुराहरूमा कुनै प्रकारको वास्ता नगर्नाले चाहिँ त्यस्तो दिन भोग्नु परेको हो भन्ने कुरा चाहिँ जुन मर्ने कुमार छन्, कुमारका बुबाले स्वीकारेका छन्। युवावर्गमा व्याप्त खराब सङ्गत र दुर्व्यसनीको समस्या नाट्यांशमा पाइन्छ। त्यसलाई समाधान गर्नका लागि युवा स्वरोजगार कार्यक्रम, रोजगारीका अवसर सिर्जना गरिनुका साथै परिवार, समाज र देश एकजुट हुन र कानुनी व्यवस्था बलियो हुन आवश्यक छ। पहिलो कुरा त कानुनी व्यवस्था बलियो हुनुपर्छ। अर्को भनेको चाहिँ युवाहरूलाई रोजगार दिनुपर्छ। जबसम्म युवाहरू काममा लाग्दैनन्, जबसम्म उनीहरू व्यस्त हुँदैनन्, त्यति बेलासम्म कुनै प्रकारको औचित्य रहँदैन। उनीहरूले चाहिँ एउटा राम्रो कमाई खाने भाँडो लगाइदिनुपर्छ। उनीहरूलाई चाहिँ एउटा उनीहरूको दक्षता अनुसार, काम गर्न सक्ने क्षमता अनुसार चाहिँ एउटा रोजगारीको अवसर सिर्जना गरिदिनुपर्छ। अनि मात्र यस्तो जुन समस्या छ, पाठमा देखिए जस्तो समस्याको समाधान गर्न सकिन्छ। अब व्याख्या गर्नुहोस् भन्ने काम छ। दुर्व्यसनको जडलाई उखेल्ने काम एउटा व्यक्तिले मात्र गर्न सक्दैन। यो कुरा त स्वाभाविक नै छ, त्यस्तो धेरै व्याख्या गर्नुपर्ने खालको कुरै छैन। अब यहाँ प्रस्तुत कक्षा 11 को अनिवार्य नेपाली पाठ्यपुस्तकमा अन्तर्गत रहेको लौ आयो ताजा खबर विषयक सुरेन्द्र नकर्मीको लघु नाटकबाट साभार गरिएको हो। दुर्व्यसन भन्नाले कुनै पनि नराम्रो काममा संलग्न हुनु भन्ने बुझिन्छ। विशेष गरी अहिलेका युवा पुस्तामा लागु पदार्थ, मादक पदार्थ र लागु पदार्थ दुर्व्यसनले ढाकेको पाइन्छ। देशभरि व्याप्त समस्याको समाधान एउटै व्यक्तिको सामर्थ्यले नभ्याउने कुरा स्वाभाविक नै हो। गाँजा, चुरोट, खैनी, हिरोइन, चरेस, मादक पदार्थ जस्ता शरीरलाई हानि पुर्याउने पदार्थको सेवनले युवा पुस्तालाई आकर्षित गरेको पाइन्छ। यसमा फँसेका व्यक्तिलाई एकजनाले मात्र निकाल्न सकिँदैन। यसलाई समाजबाट उखेलेर फाल्नका लागि समाजका सबै व्यक्तिहरू एकजुट हुन आवश्यक छ। एउटा परिवारलाई समस्या परेमा त्यसलाई सबैले सहयोग गरेर समाधान गर्न आवश्यक छ। सामाजिक रूपमा नै सचेतना अभियान चलाउन सके मात्र यसलाई निर्मूल पार्न सकिन्छ भन्ने आशय माथिको हरफमा पाइन्छ। प्रहरी प्रशासनदेखि समाजमा हरेक व्यक्तिले दुर्व्यसनका विरुद्ध हातेमालो गर्न आवश्यक छ। समग्रमा सहरीकरणको बढ्दो आबादीले छोपेसँगै विकासका नाममा र फेसनका नाममा दुर्व्यसनी पनि बढ्दो क्रममा छ। यसले युवा पुस्तालाई छिट्टै छुन्छ। यसबाट बच्नका लागि व्यक्ति, परिवार, समाज, प्रशासन सबैले एकाकार भई लाग्नु आवश्यक छ भन्ने सङ्केत माथिको भनाइमा पाइन्छ। अब दोस्रोमा जाउँ। जब तिमी हाम्रो देशमा चेतनाको बिहान लिएर उदाउँछौ, हाम्रा युवा शक्ति दुर्व्यसनबाट मुक्त भएको खबर लिएर आउँछौ, अनि मात्र तिम्रो पत्रिकाको खबर ताजा र स्वच्छ हुन्छ। प्रस्तुत वाक्य कक्षा 11 को अनिवार्य नेपाली पाठ्यपुस्तक अन्तर्गत रहेको लौ आयो ताजा खबर विषयक सुरेन्द्र नकर्मीको लघु नाटकबाट साभार गरिएको हो। दुर्व्यसन भन्नाले शारीरिक रूपमा हानि पुर्याउने तत्त्वहरूको नियमित सेवन गर्नु हो। यसले शारीरिक रूपमा फाइदा पुर्याउनु भन्दा पनि हानि पुर्याई विभिन्न रोगको शिकार बनाउँछ। चुरोट, गाँजा, गुटखा, चरेस, अफिम लगायत लत बस्ने कुराको सेवनले धनको मात्र नाश नगरी शरीरमा पनि विभिन्न रोगहरू पैदा गर्न मद्दत गर्दछ। यस्ता वस्तुको सेवन गर्नाले पुगेको असर र यसबाट मृत्यु भएका खबर पत्र पत्रिका र टेलिभिजनमा देख्न र सुन्न पाइन्छ। आफ्नो सीमित फाइदाका लागि सञ्चार माध्यमहरूले खबर छापिरहेका, देखाइरहेका र सुनाइरहेका हुन्छन्। यही दुर्गतिको खबरलाई ताजा खबर भनी हल्ला फिजाएर आफ्नो व्यापारलाई फैलाइरहेका छन्। हिजोको खबरलाई आज ल्याएर ताजा खबर भनी फैलाउनुभन्दा नराम्रा कामलाई रोक्नुपर्छ भन्ने आशय माथिका हरफमा पाइन्छ। देशमा भएका नराम्रा घटना घटेपछि फैलाउनुभन्दा त्यस घटनालाई घट्नै नदिनु बुद्धिमानी हुन्छ। सुनौलो बिहानीमा नराम्रा समाचार लिएर अखबार ल्याउनुभन्दा ती सबै विकृतिहरू हटेका समाचार ल्याए मात्र पत्रिकाको खबर ताजा हुने आशय माथिका हरफले सङ्केत गरेका छन्। 8 नम्बरमा छ समीक्षात्मक उत्तर लेख्नुहोस्। लौ आयो ताजा खबर लघु नाटकको मुख्य पात्रको चरित्र चित्रण गर्नुहोस्। लौ आयो ताजा खबर कक्षा 11 को अनिवार्य नेपाली पाठ्यपुस्तक अन्तर्गत समावेश गरिएको चेतना प्रवाहक लघु नाटकबाट साभार गरिएको हो। दारी बाबालाई मुख्य पात्र बनाएर नाटककारले सुरेन्द्र नकर्मीले वर्तमान परिप्रेक्ष्यमा भीमकाय बन्दै गइरहेको युवा दुर्व्यसनी जस्तो समस्यालाई निराकरण गर्नका लागि सबै अभिभावक, नागरिक र समाजलाई सजग बनाउँदै अगाडि बढ्न आह्वान गरेका छन्। नाटकको परिवेश अनुसार घरबार विभिन्न र उद्देश्य नभएका जस्तै देखिने दारी बाबा नाटकका प्रमुख पात्र हुन्। चौतारीको मुनि बस्ने र कुनै विशेष काम नगरिकन दिनलाई बिताउने उनको दिनचर्या हो। त्यही पनि देशको राजनैतिक, सामाजिक, आर्थिक परिवेशबाट पूर्ण रूपमा जानकार भएको कुरा उनको व्यवहार र बोल्ने शैलीबाट प्रष्ट हुन सकिन्छ। उनको व्यवहार कस्तो छ, बानी कस्तो छ, चरित्र कस्तो छ भन्ने कुरालाई यहाँ प्रष्ट पार्न भनेको हो। देशमा रहेका व्यथितिहरू विरुद्ध सशक्त रूपमा आवाज उठाउन सक्ने क्षमता उनमा रहेको छ। व्यङ्ग्यात्मक शैलीबाट आफ्ना विचारहरू प्रस्तुत गर्ने र जे सत्य हो त्यस विषयमा बोल्नको लागि कुनै सङ्कोच नमान्ने किसिमको स्वभाव उनमा रहेको छ। सहायक पात्रका रूपमा रहेको पत्रिका बेच्ने केटाले उक्त युवाको मृत्युको खबर आफ्नो अखबारमा छापेर लौ आयो ताजा खबर भन्दै हिँडिरहेकोले कसैको पनि मृत्यु भएको खबर ताजा, स्वस्थकर र हितकर खबर नरहेकोले यस्ता घटनाहरूलाई आफ्नो व्यापारको आधार नबनाई यस्ता घटना हुनै नदिन सबैको ध्यानाकर्षण हुन जरुरी छ भन्ने किसिमको भाव दारी बाबाका अभिव्यक्तिहरूबाट बुझ्न सकिन्छ। युवा दुर्व्यसनी जस्तो समस्याको गाम्भीर्यलाई बुझी सबैले आफ्ना सन्तानहरूको सङ्गत क्रियाकलाप नजिकबाट नियालेर समस्या आउनै नदिन पहल गर्नुपर्छ भन्ने भाव उनका अभिव्यक्तिहरूबाट पाउन सकिन्छ। समग्रमा सत्यवक्ता, प्रगतिवादी र समाज सुधारक सोच आदि चारित्रिक विशेषता उनका अभिव्यक्तिबाट प्रष्ट हुन सकिन्छ। लौ आयो ताजा खबर लघुनाटक व्यक्त मुख्य सन्देशमाथि प्रकाश पार्नुहोस्। लौ आयो ताजा खबर सुरेन्द्र नकर्मीद्वारा रचित सामाजिक विषयवस्तुलाई समेटिएको लघुनाटक हो। यस लघुनाटकमा रहेका संवादहरू पात्र अनुकूल रहेका छन्। बहुभाषिक पात्रहरूको प्रयोग गरिएको छ। दारी बाबालाई नाटककारले मुख्य पात्र बनाएका छन्। उनका संवादका माध्यमबाट नाटकको उद्देश्यलाई स्पष्ट पारिएको छ। कुनै कुनै ठाउँमा लामा संवादको प्रयोग गरिए पनि समग्र नाटकको संवाद योजना उत्कृष्ट रहेको छ। लौ आयो ताजा खबर नाटकले वर्तमान समयमा समाजमा व्याप्त दुर्व्यसनी र यसले निम्ताउने दुष्प्रभावलाई विषयवस्तु बनाएको पाइन्छ। समाजको अग्रगामी मार्गमा युवा पुस्तालाई समावेश गर्नुपर्ने युवाहरू नै धमिरा बनेर समाजलाई खाइरहेका छन्। पैसा कमाउने ध्याउन्नमा अभिभावकहरू सन्तानप्रति जिम्मेवार विहीन बन्दै गइरहेका छन् भन्ने कुरामा यस घटनाले देखाएको छ, यस नाटकमा देखाइएको छ। ताजा खबरका रूपमा पत्रिका बेच्ने केटाले एक युवकको मृत्युलाई आधार बनाएर पैसा कमाइरहेको छ। दारी बाबाले मृत्युलाई समाचार बनाउनुभन्दा त्यसलाई रोक्ने काममा सबै अगाडि बढ्नुपर्ने कुरा व्यक्त गरेका छन्। ताजा शब्दको अर्थ स्वस्थकर र राम्रो भन्ने हुन्छ। त्यसैले मृत्युलाई ताजा खबर मान्न सकिँदैन भन्दै मृत्यु मार्गमा अगाडि बढेका मान्छेहरूलाई जीवन मार्गमा ल्याउन उत्प्रेरित गर्ने समाचार मात्र ताजा हुने सन्देश यस नाटकले दिएको छ। समग्रमा मृत्युलाई ताजा होइन बासी खबरको संज्ञा दिँदै मृत्युबाट जोगाउन सक्ने चेतनाको लहर लिएर आउने खबरलाई, आउने अखबारलाई मात्र ताजा मान्न सकिने कुरामा सम्पूर्ण नाटकको कथानकले जोड दिएको हुनाले लौ आयो ताजा खबर नाटकको शीर्षक सार्थक रहेको छ भन्न सकिन्छ। 10 नम्बरमा प्रश्नहरू छन्। निम्नानुसार ढाँचामा लौ आयो ताजा खबर लघु नाटकको समीक्षा गर्नुहोस्। यो सम्पूर्ण जुन नाटक छ, यो नाटकलाई समीक्षा गर्न भनेको छ। यी तीनवटा कुरालाई बेस बनाएर, आधार बनाएर, त्यो हो लघुनाटक, जुन यो लघुनाटक छ, संवाद योजना कस्तो छ, भाषा शैली कस्तो छ र शीर्षक कसरी सार्थक भएको छ भन्ने कुरा। यी तीनवटा कुराहरूलाई आधार बनाएर चाहिँ हामीले यसको उत्तर लेख्नुपर्ने हुन्छ। लौ आयो ताजा खबर सुरेन्द्र नकर्मीद्वारा रचित सामाजिक विषयवस्तुलाई समेटिएको लघुनाटक हो। यस लघुनाटकमा रहेका संवादहरू पात्र अनुकूल रहेका छन्। बहुभाषिक पात्रहरूको प्रयोग गरिएको छ। दारी बाबालाई नाटककारले प्रमुख पात्र बनाएका छन्। उनका संवादका माध्यमबाट नाटकको उद्देश्यलाई स्पष्ट पारिएको छ। कुनै कुनै ठाउँमा लामा संवादको प्रयोग गरिए पनि समग्रमा नाटकको संवाद योजना उत्कृष्ट रहेको छ। लौ आयो ताजा खबर नाटकले वर्तमान समयमा समाजमा व्याप्त दुर्व्यसन र यसले निम्ताउने दुष्प्रभावलाई विषयवस्तु बनाएको पाइन्छ। तपाईँहरूले यसको उत्तर यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ पछाडि हामी समग्रमा जुन अन्तिममा निष्कर्ष दिएका छौँ, यसमा चाहिँ तीनवटा कुराहरूलाई मुख्य आधार बनाइएको छ। यो जुन संवाद योजना छ, भाषा शैली छ र शीर्षकको सार्थकता छ, यी तीनवटा कुरालाई आधार बनाएर हाम्रो उत्तर लेख्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले यसको उत्तरलाई लेख्न सक्नुहुन्छ। यो भयो यो पेटांशको भाग र अन्तिम निष्कर्षको भाग। समग्रमा मृत्युलाई ताजा होइन बासी खबरको संज्ञा दिँदै मृत्युबाट जोगाउन सक्ने चेतनाको लहर लिएर आउने अखबारलाई मात्र ताजा मान्न सकिने कुरामा सम्पूर्ण नाटकको कथानकले जोड दिएको हुनाले यसको जुन शीर्षक छ, शीर्षक पनि सफल छ भन्न सकिन्छ। 11 नम्बरमा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। प्राणीशास्त्रले कुन विषयको अध्ययन गर्दछ? जीवजन्तुको दोहनले प्रकृतिमा कस्तो असर पर्छ? प्राणीशास्त्रको अध्ययनले हामीलाई कसरी प्रकृतिसँग नजिक बनाउँछ? दोहन र पारस्परिक शब्दको अर्थ लेख्नुहोस्। अब यहाँ क नम्बरको प्रश्नको उत्तर छ, प्राणीशास्त्रले चिकित्सा विज्ञान, नर्सिङ विज्ञान अध्ययन गर्दछ। जीवजन्तुको दोहनले प्रकृतिमा कस्तो असर पार्दछ? जीवजन्तुको दोहनले जैविक विविधतामा ह्रास आई पृथ्वी नै सङ्कटमा पर्न सक्छ। प्राणीशास्त्रको अध्ययनले हामीलाई कसरी प्रकृतिसँग नजिक बनाउँछ? प्राणीशास्त्रको अध्ययन गर्नु प्रकृतिले नजिक जानुपर्छ, त्यसैले प्रकृतिसँग नजिक बनाउँछ। भन्नाले हामी प्रकृतिमै गएर मात्रै जनावरहरू, प्राणीहरूको अध्ययन गर्न सक्दछौँ। यसर्थ प्रकृतिबाट नजिक हुने कुरा स्वाभाविक नै भयो। प्राणीशास्त्रको अध्ययनले हामीलाई कसरी प्रकृतिसँग नजिक बनाउँछ भइहाल्यो। दोहन भनेको लिने काम, लुट्ने काम अथवा दुहुने काम हो। वास्तवमा भन्दा यो भनेको दुहुने काम हो र पारस्परिक भनेको एकअर्कामा समाहित, सम्बन्धित भन्ने हुन्छ। यस पछाडिको व्याकरण खण्ड अर्को भिडियोमा आउनेछ। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने भिडियोमा लाइक गरिदिनु होला र च्यानलमा सब्सक्राइब गरिदिनु होला। जति धेरै सब्सक्राइबर भयो, जति धेरै सपोर्ट भयो, त्यति नै काम गर्न हौसला मिल्छ। यदि तपाईँहरूलाई यसको पार्ट 2 चाहिन्छ अथवा व्याकरण खण्ड पनि चाहिन्छ भने यस भिडियोमा 200 लाइक्सको टार्गेट रहेको छ, त्यो टार्गेट पुरा गरिदिनु हुनेछ भन्ने पूर्ण अपेक्षाका साथ अर्को भिडियो लिएर आउने बाचाका साथ आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।